कपडा चाहिँ एकदम मिलाएर टिपटप बनेर हिँड्नुपर्छ। यो मैले भनेको होइन, शास्त्रले भनेको। श्लोक सुनाउँछु। किं वाससैवं न विचारणीयं वासः प्रधानो खलु योग्यतायाः। पीताम्बरं वीक्ष्य ददौ तनुजां दिगम्बरं वीक्ष्य विषम समुद्रः। कपडा चाहिँ राम्रो लगाएर हिँड्नुपर्छ, किनभने राम्रो कपडा लगाउने मान्छेलाई चाहिँ हिजो आज अहिले मात्रै होइन, परापूर्वकालदेखि नै योग्यताको आधार मानिन्छ। जसले राम्रो कपडा लगाउँछ ऊ चाहिँ भिआइपी हो भन्ने मान्यता छ है। समुद्र मन्थन भयो, समुद्रबाट 14 रत्नहरू निक्ले, कालकुट विष निक्ल्यो, लक्ष्मी निक्लिन्, चन्द्रमा निक्ल्यो, थुप्रै कुराहरू निक्ले। अनि चाहिँ लक्ष्मी अब एकदम आफ्नी सुन्दर छोरी कसलाई दिने भन्ने कुरा, अब छोरी जन्मिसकेपछि त दिन पर्यो नि त कसैलाई न कसैलाई। अनि समुद्रले के सोच्नुभयो भनेदेखि चाहिँ छोरी दिँदाखेरि चाहिँ अलिक गतिलै मान्छे दिनुपर्छ है, राम्रो मान्छेलाई दिनुपर्छ भन्ने विचार गर्नुभयो। यसो हेरेको भगवान विष्णु चाहिँ पीताम्बर पहेँलो एकदम टिपटप कपडा लगाएर दामी बनेर होइन, मजाले किसिमको हेर्दाखेरि एट्र्याक्स हुन्छ नि, एट्र्याक्सन या एकदम आकर्षक लुक्समा बसिराख्नु भएको रहेछ। अनि यसो विचार गर्नुभयो, वाउ, अब कपडै त हेर्ने हो दुनियाँले, राम्रो कपडा लगाएर बसेको देख्नुभयो। पीताम्बरम वीक्ष्य ददौ तनुजाम, पहेँलो कपडा लगाएर झलझल आनन्दले बसेको टिपटप देखेर समुद्रले के गर्नुभयो, आफ्नी छोरी लक्ष्मी विष्णुलाई बिहे गरेर दिनुभयो। अब उताबाट चाहिँ को आयो, शिवजी आए। शिवजी आउँदाखेरि त शिवजी त नङ्गा धडङ्गा, पुरै शरीरमा बाघको छाला बेरेको छ। अब यसो हेर्नुभयो, यो त केही पर्फ्युमहरू अत्तरहरू लगाएको होला या केही हुन्छ नि राम्रै कुरा लगाएको होला भनेको पुरै मसानको खरानी दलेको छ। घाँटीमा भगवान विष्णुको वैजयन्ती माला थियो, माला पो हो कि भनेर यसो हेरेको सर्प झुन्डिरहेछ, कानमा कुण्डल हो कि भनेर हेरेको बिच्छी झुन्डिरहेछ। शिवजीको त गजबको स्वरूप होइन। भनिसकेपछि के गर्नुभयो, दिगम्बरम वीक्ष्य विषम समुद्र, कालकुट विष निक्लेको थियो नि, के गर्नुभयो, अब यो कपडा पनि ढङ्गको लागेको छैन, माला पनि सर्पको लागेको छ, कुण्डल पनि बिच्छीको लागेको छ, विष खान दिए। कालकुट विष जुन निक्लेको थियो त्यो शिवजीलाई दिए। शिवजीलाई दिइसकेपछि शिवजीले त्यो विष पिएर अनि घाँटीमा चाहिँ विष अड्किएको भएर चाहिँ नीलकण्ठ नाम रह्यो भन्ने पौराणिक प्रसङ्ग आउँछ नि। भनिसकेपछि टिपटप कपडा लगाएको भगवान विष्णुलाई दिएर देखेर चाहिँ समुद्रले छोरिदिए। अनि कपडा चाहिँ नङ्गा धडङ्गा देखेर, कपडा नलगाएको नाङ्गो अवस्थाको या दिगम्बर देखेर समुद्रले चाहिँ विष खान दिए। त्यसो हुनाले जहिले पनि कपडा निकै राम्रा लगाएर टिपटप बनेर हिँड्नुहोस्। ओम नमः शिवाय।